जय गोर्खा। सम्पूर्ण बलभद्रको सन्तानहरूलाई फेरि पनि एकपल्ट भुइँ सोरेर नमस्ते। म गुरूंगको छोराबाट हजुरहरू समक्ष यस प्रकार म बज्रिरहेको छु। बितेर गएका ती विगतको दिनहरूलाई रङ्गालेर खङ्गालेर हजुरहरू समक्ष फेरि पनि म यहाँनिर ल्याइरहेका छु। ती यादहरू आलो काँचै छ, रगत सरी आँसु बगेका दिनहरू आलो काँचै छ।
मोलेस्टेसन गर्दैछ पुलिस अथोरिटीले, दार्जिलिङ पुलिस अथोरिटीले।
साथ सबैको चाहिन्छ, दुःख पनि पाइन्छ, तर हामी रोक्ने छैनौँ, गोर्खाले हामीलाई चाहिन्छ।
यो चाहिँ पानीको आन्दोलन होइन, यो टी गार्डनको सुत्केरी भत्ताको आन्दोलन होइन नि, यो त जातीय
सबैको चाहिन्छ,
गोर्खाल्यान्ड देख्न चाहन्छ, जसलाई चाहिँ गोर्खाल्यान्ड, जसलाई चाहिँ कुनै संगठन चाहिँदैन, जसले कुनै पोलिटिकल पार्टी चाहिँदैन।
आन्दोलन, गोर्खा जातिको समग्र जातिको आन्दोलन हो नि। त्यसले गर्दाखेरि यो आजको जुन गोर्खाल्यान्डको आन्दोलन छ, यो सबै पार्टीको, सबै व्यक्तिको, यहाँ के नेपाली, के भोटे, के लाप्चे, के मारवाडी, के बिहारी, के बङ्गाली, पहाडसित बस्ने सबैको आन्दोलन हो यो, कुनै एउटा पार्टीको होइन।
हामी जनता पोलिटिकल पार्टी भन्दा माथि हो, कुनै पनि अपोलिटिकल संगठन भन्दा माथि हो। हामीले चाह्यो भने सब कुरो हुन्छ र जनताले नै गर्नुपर्छ।
साथ सबैको चाहिन्छ, दुःख पनि पाइन्छ, तर हामी रोक्ने छैनौँ, गोर्खाले हामीलाई चाहिन्छ।
नमस्ते छ मेरो दिदी बहिनी अनि दाजुभाइ, शब्दको प्रहार मेरो कान थुनी बस्नेलाई अब चाहिँ हुन्न है लुकी बस्छु घरमै, चाहिन्छ साथ तिम्रो धेरै नै हामीलाई। 100 साल पुरानो हाम्रो यो लडाइँमा सही दाजुभाइ अनि सबैको सहायमा हाम्रो राज्य गोर्खाल्यान्ड हाम्रो कारण बन्दैछ, हाम्रो पहाडको नयाँ नामकरण हुँदैछ। सहनु कति हेला साथी अब चाहिँ हुँदैन, दुख्छ मन धेरै विदेशी शब्द सुन्दैमा। लडाइँ हामीले खोजेको आफ्नो हक हो, आफ्नो नाम अनि सम्मान हाम्रो गोर्खाल्यान्डको नयाँ इतिहास बनाऊ सबै मिली साथमा। गोर्खे हो हामी के राखेको छ यो जातमा, मेरो गीतको बोली सुन्दियो है कान खोली, जय महाकाली आयो महावीर गोर्खाली।
जनताले चितामा यो भारतवर्ष टुक्रा टुक्रा हुन्छ। जनताले चिताएर नेपालको राजा जस्तो घुँडा टेकाएर खेद्यो। आज सरकार कोही पनि होइन, दार्जिलिङको जनताले दरिलो खुट्टा टेक, यहाँ हुन्छ हाम्रो राज्य।
साथ सबैको चाहिन्छ, दुःख पनि पाइन्छ, तर हामी रोक्ने छैनौँ, गोर्खाले हामीलाई चाहिन्छ।
खोइ त लु हाम्रा ती नेताहरू, खोक्ने बेला नखोकेर लुकेर बस बरु। साथ साथ हातमा हात नदिएर बाटो बाटो ल्याएर किन गर्यो त सुरु? आज कति हो कति दाजुभाइ शहीद बनायो, 86को आन्दोलनदेखि कति आमाहरू रुलायो, हाम्रा भावना र सपना कति हो कति खेलायो। अब हुँदैन कसैले सुन्दैन पछि हेर्दैन, सुन त ती जनताका नाराहरू। अब फेरि अघि बढ्दैछौ पछि हेरी फेरि सम्झी ती शहीदका बगेका रगतहरू। झुक्ने छैन अब हामी दाजुभाइ दिदी बहिनी सबै मिली अघि बढी, हात पक्री सारा संसारले अन्तिम लडाइँ सुन्ने गरी लु त गरौँ हामी। We want.
अनि गोर्खाल्यान्ड हुन्छ, सरकार कोही पनि होइन। भविष्य तिमीहरूको अगाडि छ, बायस नभइकन हेर, सोच, विवेक छ, निर्कल गर, अनि हामीहरू जित हुन्छ, नत्र हामी फेरि अर्कोपल्ट लन्डिन्छौँ। यही हो, होइन?